नमस्कार है, मेरो मुकबाङ सिस्नो र मकैको भात आजको चाहिँ मेरो स्पेसल देख्न सक्नुहुन्छ। कागती खोर्सानी हैन, अनि यहाँनिर चाहिँ टिम्बुर अचार, अनि यहाँ सिस्नो र पिडालुको आमा भन्दो रहेछ त्यो, अनि यहाँ मकैको भात त्यो। ल मेरो चाहिँ मुकबाङ आजको चाहिँ भिडियो है कस्तो हुन्छ कृपया हेर्नु होला। अब म खान सुरु गर्छु है त। ल कस्तो हुँदो रहेछ मेरो आजको भिडियो हेरौँ। अचार लगाइयो है चट्ट कागती, अनि यहाँनिर सिस्नो नखानु पर्यो भनेको थिएँ, मनले थाम्नै सकेन क्या। दिदीले म आइन्जेलसम्म चाहिँ त्यहाँ नछु है सिस्नो भन्दै हुनुहुन्थ्यो, छ नि त छ धेरै नै, फेरि मलाई खाउँ खाउँ लागिहाल्यो कि। अब दिदी र आमाहरू पनि आउने रे, आमा र बाउ सबैजना नै, अनि त्यही भएर हाम्रो किराँतीहरूको चाहिँ नागी भन्छ नि त, नागी गर्नलाई आउँदै हुनुहुन्छ। त्यही भएर एक महिना ठ्याक्कै माम गएको एक महिना 2 दिन भयो, पापा काठमाडौँ गएको ठ्याक्कै आज एक महिना भयो। ल मेरो मुकबाङ सुरु। यो चाहिँ यसको झ्याक्रा। कागती फेरि यस्तो स्पेसल छ। यसरी खानु पाइराखे त मासु र भात भन्दा मिठो लाग्छ। स्पेसल साह्रै मिठो हुन्छ। एट मिठो, साह्रै मिठो। मेरो बाले खान्छस् माने दाइ भने जस्तो दिदीले नि मेरो सिस्नो खान्छस् भन्दै हान्ने हो कि। अत्याधिक। यस्तो अमिलो छ। अस्ति जिरे कान्छाले कसरी खायो त मुख नबिगारिकन खाँदै। खाना चाहिँ आज धेरै नै पस्काएको छु कि हो। अगाइहाल्यो त। ओहो।
मेरो नि झिँगा पलायो क्या। के विधि मिठो हौ, स्पेसल रडिज भएछ नि त, रडिज भएछ नि त। पेटमा अटेन क्या। आज मैले बिहान सुटुनी हानेको नि त, सुटुनी त भुँडी ढस्स पार्दो रहेछ। कागती खान्छस् भन्दै हान दाइ, कागती खान्छस् भन्दै हान दाइ। कसरी खान्छन् हौ भन। ओहो, भात खाएर सुत्नुपर्छ कि क्या हो? यो बोटोको सानो गहिरो हुन्छ त। एक बोटो खाइसक्यो सिस्नु, भात यति थियो, यति बनाइसक्यो, अब चाहिँ नखानु पर्यो। काम धेरै गर्नु छ। आजभोलि म मोटाउँदै गएको रहेछु कि होइन, अलिक धेर खाएपछि पेट ठुलो धेरै नै हुन्छ अनि काम गर्नु अप्ठ्यारो हुन्छ। त्यो भैँसी जस्तो मोटाउनेहरूलाई त राम्रो होइन, त्यो भैँसी जस्तो मोटाउनेहरूलाई त राम्रो होइन। कस्तो गाह्रो होला त नि। ल, योभन्दा म धेरै खाइनँ। यति खाइसक्यो, कम गहिरो हुन्छ त। अचार नि उब्रियो, कागती नि उब्रियो। कतिखेरदेखि सिस्नु बोकेको थिएँ यहाँ। ऐट। छोटो मिठो मेरो मुकबाङ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है, लाइक पनि गर्नुहोला। अन्तिममा आएर हेरिसक्नुभयो यहाँसम्म, लाइक त गरेर जानुहोस्, लाइकको प्रतीक्षामा छु है। Bye bye.